अहिले चाहिँ हाम्रो घरमा पाक्दैछ। अब यहाँ हेर्नुहोस्, मलाई यति धेरै माया गर्छ, यति धेरै माया गर्छ, म जहाँ जान्छु त्यहीँ आउँछ, म जहाँ जान्छु त्यहीँ आउँछ। कसको पनि पछि यस्तो लाग्दैन, यति बेसी लाग्दैन जति मेरो पछि लाग्छ। यहाँ म यहाँ आउँछु होइन, यहाँ आउँछ, हेर्नुहोस् ल, यहाँ म जहाँ जान्छु त्यहीँ आउँछ। ल देख्नुभयो? सो यहाँ हेर्नुहोस्, म जहाँ जान्छु त्यहीँ आउँछ। यो एक महिनाको भन्छ तर यति बेसी एनर्जी छ, यति बेसी एनर्जी। यहाँ हेर्नु, ल ल ल ल ल, नगर नगर। अनि खालि आएर काखमा, अब म यसरी बस्यो भने नि काखमा आएर बस्छ, हेर्नुहोस् ल। ल ल, यहाँ आउँछ कि। अब अहिले चाहिँ खेल्दैछ होइन। आमा कहाँ लुकेको छ क्या हो?
आमा
आमा खोइ
कहीँ जानुभएको छ हौ?
नगर नगर नगर, छोड, नो नो, छोड, नो। अनि मलाई यो पनि भन्नु थियो कि कतिजनाले किन यति बेसी डराएको भनेर भन्नुहुन्छ नि त कि, तर अब मलाई पहिला भिडियोहरू हेर्नुहुन्छ भने त थाहा, हेर्दैछ भने त थाहा छ नि त कि पहिलादेखि चाहिँ कि मलाई चाहिँ एक खेप चाहिँ झुन्ड कुकुरले टोकेकोदेखि चाहिँ म पार्कमा जाँदैछ होइन, जाँदाखेरि चाहिँ अचानक मलाई चाहिँ नि झुन्ड भन्दा पनि अब झुन्ड बुझ्नु न, अब यति बेसी कुकुर थियो त्यहाँदेखि, त्यो कुकुरले चाहिँ मलाई, सबै कुकुरले चाहिँ मलाई एट्याक गरेको, एउटा कुकुरले मात्रै भए त मलाई कोही बात छैन, एउटा कुकुर थियो भन्थे होइन। तर बाफ्रे त्यो बाहिरको स्ट्रिट डग्सहरू हुँदैन, तिनीहरू डल्लै झुन्डले चाहिँ मलाई यहाँ टोकेदेखि चाहिँ त्यहाँदेखि चाहिँ मलाई कुकुरहरूकोदेखि चाहिँ मलाई धेरै नै डर लाग्छ कि। तर यो पालि चाहिँ पत्ता नै के भयो, कुकुर पाल्ने सबैलाई जोस चढ्यो होइन, अन्त घरको लागि सेफ्टी पनि हुन्छ भनेर चाहिँ हामीले कुकुर पालेको। अब उसँग त अब बिस्तारै बिस्तारै अब यो गर्दै फ्रेन्डली हुँदै गएपछि चाहिँ आजकल चाहिँ पहिला चाहिँ मलाई यत्रो डग्सहरूलाई पनि बोक्नु धेरै डर लाग्थ्यो कि, तर अहिले आफ्नोलाई चाहिँ डर लाग्दैन, तर अब अरूकोहरू चाहिँ डर लाग्छ होला, त्यो पनि एउटा कुरा नै हो। तर अहिले फिलहालमा चाहिँ मेरो डर चाहिँ हल्का ओभरकम हुँदैछ, बिस्तारै बिस्तारै अब यो बढ्दै जान्छ अनि हेर्दै जानुपर्छ कि कतिको डर ओभरकम हुन्छ कि के हुन्छ भनेर हो। सो अब चाहिँ म अचार किन्नु गएको, अब म गएको, अब मेरो पछि आउँछ। हेर्दैछु। अब चाहिँ म कस्तो गर्नु है, म आउँदैछु अचार किनेर। जाऊ न बाहिर जाऊ,
पछि पछि।
बाहिर नगएर। अब म त गएको, तिमी एक्लै बस्दै गर ल। यहाँ हेर्नुहोस् है, म जहाँ जान्छु त्यहीँ आउँछ। मैले भने म यहाँ भाँडा मोल्दैछु, ऊ यहाँ राखेको होइन, यहीँ हो, यहीँ नै सुत्छ। अब म जहाँ जहाँ जान्छु नि त्यहीँ नै आउँछ। फ्यानको सिधा चाहिँ यहाँ छ, म यहाँ बसेको, अब यही कोथारेर कोथारेर झन्डै माऱ्यो आमा, त्यही कारणले गर्दा फेरि म मुनि आएर चाहिँ यहाँ बसेको। ए खालि काखमा आएर सुत्ने बानी छ। ओ एन्ड अल्सो मलाई धेरै नै मन दुखेको छ होइन। मैले जुन चाहिँ रिसेन्टली हिजो भिडियो हालेको थिएँ नि, भ्लग हालेको थिएँ नि, त्यसमा चाहिँ यति धेरै कमेन्ट, यति धेरै कमेन्ट होइन। अब मलाई चाहिँ त्यस्तो खालको कमेन्टहरू छ कि जस्तो चाहिँ अब जिन्दगीमा मैले कुकुर चाहिँ नदेखेको जस्तो होइन, पप्पीहरू चाहिँ नदेखेको जस्तो। ओ अब सबै कसैको घरमा छैन, सिर्फ मेरो घरमा मात्रै आएको छ, अन्त मैले स्याहार्नु नसकेको जस्तो खालको कमेन्टहरू आएको थियो नि त कि। मलाई चाहिँ त्यसमा धेरै नै नराम्रो लागेको के, किनभने अब मलाई याद छ कसरी पाल्नुपर्ने कसरी नपाल्नुपर्ने। अनि फेरि यो पप्पी भन्ने चिज, यो कुकुर भन्ने चिज सिर्फ हाम्रो घरमा मात्रै होइन, यहाँ डल्लै हाम्रो घरको छिमेकी डल्लै ए सबै घरमा चाहिँ एक एकवटा पप्पी चाहिँ याद छ है त्यहाँ यत्रो ठुल्ठुलो। अनि सबै हामी सोधखोज गर्छौँ के खिलाउनु पर्ने हो, के खिलाउनु पर्ने होइन, के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, हामी इच एन्ड एभ्रिथिङ हामी सोध्छौँ क्या छेउको छिमेकीहरूलाई। अन्त आएर भनी पनि राख्नुहुन्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। तर कमेन्टमा चाहिँ पता नै के देख्छ के देख्छ कि यति मन दुख्ने कमेन्टहरू हुन्छ कि। अन्त मलाई फेरि कतिवटा चिजमा खुसी पनि लाग्छ, फेरि मलाई सपोर्ट गर्नुको लागि त्यहाँ कमेन्टमा पनि निस्किनुहुन्छ नि त, धेरै धेरै धन्यवाद होइन। त्यो मेरो सपोर्टमा निस्केर चाहिँ भनिदिनु भएकोमा होइन मलाई धेरै खुसी लाग्छ होइन। अब यस्तो हो नि त, हामीले फर्स्ट टाइम पप्पी पालेको होइन, अब नजान्ने चिजहरू लेखेर तपाईँहरू भनिदिनुहोस् होइन आमा, तपाईँहरूले चाहिँ यो गर्दा चाहिँ राम्रो हुन्छ, त्यो गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ अब हामीलाई खुसी लाग्छ नि त, ओहो यस्तो गर्नुपर्ने रहेछ है आमा, यस्तो गर्नु। जस्तो अब कमेन्टमा थियो कि खाना खाएपछि चाहिँ पप्पीलाई बाहिर निकाल्नु टोयलेटहरू गर्छ भनेर, अन्त हामी त्यस्तो नै गऱ्यौँ होइन, त्यो भन्दा चाहिँ राम्रो लाग्छ कि। तर हुन्छ नि बिना बित्थाको ए पढालेखा भएर पनि गवार, कुकुरलाई नगर्नु जान्ने, के यस्तो के पालिराखेको, यो गरिराखेको त्यो गरिराखेको भनेर धेरै कमेन्टहरू आउँछ नि त कि। अनि एक महिनाको मात्रै किन ल्याएको भनेर। तर जहाँ यो बच्चाहरू पैदा भएको नि त्यहीँबाट नै आन्टीहरूले दिनुभएको क्या। अन्त अब हामीलाई याद छ नि त के गर्नुपर्ने कसो गर्ने, तर पनि यति मन दुख्ने कमेन्टहरू। फेरि मलाई यस्तो पनि लाग्छ कि अब मेरो भिडियोजहरू हेर्नुहुन्छ होइन, 5000 6000 होइन भ्युजहरू आउँछ, अनि मलाई यस्तो पनि लाग्छ 5000 6000 भ्युज आइरहेको छ, अन्त फेरि 30 जनाले कमेन्ट नराम्रो कमेन्ट गरेपछि के लाग्नु जस्तो पनि लाग्छ के। तर पनि मलाई भन्नु मन लागेको नि, अब के सही हो के गलत हो तपाईँहरू लेखेर भनिदिनु होइन, के खिलाउनु पर्ने हो के गर्नुपर्ने हो कतिखेर निकाल्नु पर्ने, त्यो भन्दा पनि मलाई पनि खुसी लाग्छ कि अब सजेसन दिनुहुँदैछ यस्तो गर्नु पर्छ उस्तो गर्नु। तर बिना बित्थाको कहिले नदेखेको जस्तो अहिले सनसिल्क स्याम्पू युज गर्यो भनेर अब त्यहाँ पनि उयो छ है, कोही पुरा हल्ला भइरहेको छ कमेन्टमा होइन। मलाई यस्तो लाग्छ पहिला हामीले कालो साबुनले नुहाउँदा त भइरहेको थियो होइन, त्यहाँ साथीले त्यो पनि नपाएर कस्तो मैला थियो पप्पी। अनि फेरि अचानक त्यो भाइले भने कि ए के भन्छ म खोलामा लगेर हामी नुहाएर एकदम नुहाइदिएर फ्रेस बनाएर लानुपर्छ ल भनेर चाहिँ अब हामीले लगेको हो नि त। अन्त ठिक्कै त्यहाँ सनसिल्क स्याम्पू पायो, त्यही सनसिल्क स्याम्पूले चाहिँ अब ए यस्तो सफा गरिदिने भनेर सोचेर चाहिँ गएको खासमा सोनिया। तर पनि त्यस्तो खालके कमेन्ट के। अनि मलाई आजकल तर आजकल अब उयो नै त्यस्तो भएको छ है। तर है अब फेरि मलाई यस्तो लाग्छ, मेरो साथीहरूले पनि भन्छ कि मलाई अब सोनु भयो होइन, आशिकाहरू सबैजनाले भन्ने के मलाई अस्ति पनि किन तेरो भिडियोजमा चाहिँ तँलाई खालि के के खोटहरू निकालिरहेको छ तेरो भिडियोमा चाहिँ, खै हामीले त्यही भिडियो हाल्दाखेरि त केही पनि भन्दैन त, तर तैँले हाल्दाखेरि चाहिँ त्यसमा के के लेखिरहेको हुन्छ मैले कति नोटिस गरेको छु भने होइन। अनि फेरि मैले पनि यस्तो नोटिस गरेको कति खेप कि साँच्चैमा हो रहेछ कि राम्रै भिडियोजहरूमा पनि धेरै खोटहरू मतलब हुन्छ नि केही न केही निकालिराख्ने कि खोटहरू।
मन नपराउने मान्छे
अब मलाई नमन पराएको होला, तर मलाई मन पराउने मान्छेहरू पनि धेरै हुनुहुन्छ, मलाई याद छ, मलाई धेरै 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 नै हुनुहुन्छ मलाई मन पराउने मान्छे।
धेरै छ।
त्यही लागि अहिलेसम्म पनि मेरो भिडियोजहरू चलि नै राखिरहेको छ। अनि छिट्टै 100K subscriber पनि हुनु आँटेको छ। मलाई त्यसमा पनि धेरै धेरै खुसी लाग्दैछ, किन मैले सोचेको थिइनँ मेरो 1 लाख सब्सक्राइबर पनि हुन्छ भनेर होइन। तर अब भएको छैन, तर हुनु आँटेको छ। कति पनि टाइम छैन, 1700-1800 सब्सक्राइबर पुगेपछि चाहिँ हुन्छ। होप्स सो अब यो सालभित्रमा हुन्छ होला भन्ने पनि आशा छ होइन। अनि मलाई धेरै धेरै तपाईँहरूले सपोर्ट गर्नुभएकोमा पनि म धेरै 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 खुसी छु होइन। अनि अब जो नराम्रो मान्छेहरूले जे लेख्दै जाओस् गर्दै जाओस् होइन, तर पनि उनीहरूले मेरो भिडियोज त फलो गर्दै रहेछ, त्यो पनि एउटा कुरा नै हो होइन, हेर्दैछ होइन। सो मलाई त्यति नै भन्नु थियो कि कतिवटा कुराले चाहिँ मलाई धेरै नै मन दुख्छ कि, तर फेरि यस्तो सोच्छु कि आ होस् है भन्दै गरोस्, ए होइन एउटा कानले सुन्छु एउटा कानले उडाउँछु भनेर। तर अब अनवान्टेड चिजहरू अब बेसी नै यो भिडियोमा त भन्यो नि त, किन अब पहिला पहिलाको भिडियोमा ए प्रियङ्का सेल्फिस, प्रियङ्का त्यो, प्रियङ्का त्यो भनेर मलाई त्यसमा केही मतलब छैन, न म त्यसमा जवाब दिन्थेँ। तर यसमा चाहिँ मलाई धेरै नै नराम्रो लाग्यो क्या कि मैले चाहिँ अब जिन्दगीमा कुकुर नदेखेको जस्तो अब हाम्रो फ्यामिलीहरूले अनि फर्स्ट टाइम कुकुर देखेको, अन्त हामीले जे पाए त्यही गर्दैछौँ
अब उसको धनीकै इच्छा म नुहाएर लान्छु भनेपछि तैँले नुहाएर नलैजा भन्नुभएको छैन त।
भन्नुभएको छैन। उसको कुकुर हो, उसलाई जे गर्नु मन छ गर्छ।
उसो भए हामीले ल्यायौँ, हामीलाई नुहाउनु मन लाग्यो, घरमा सफा ल्यायौँ होइन।
ए जस्तो मेरो यो काखमा बसिरहेको छ अहिले
अब उसको धनीले नै म त सफा गरेर लान्छु है, साह्रै मैला रहेछ कुकुर भनेपछि त तैँले ननुहाइदे भन्नुभएको छैन नि त।
भन्नुभएको छैन। अनि यहाँ हाम्रो पप्पी पनि खुसी छैन भने यसरी काखमा आएर को पप्पी बस्छ। अन्त चाहिँ नि के भन्छ यो बच्चाहरू चाहिँ अब हामीलाई दुई महिनाको भनेर चाहिँ खासमा भन्नुभएको थियो, तर अस्ति अब सोनियाको त्यो गर्दाखेरि चाहिँ थाहा पाएँ 1 महिनाको रहेछ भनेर होइन।
हामी त 2 महिनाकै भनिरहेको थियौँ,
2 महिना नै भनेर हामीले सोची नै राखिरहेको थियौँ। अब सोच्दै थियौँ कि अब चाहिँ डक्टरकोमा लगेर चाहिँ इन्जेक्सन लगाउने पनि टाइम हुँदैछ है, पत्ता लगाउनु पर्छ है भनेर आन्टीलाई अस्ति भनेको थियौँ होइन।
1 महिनाको
आन्टीले भने अहिले नलगाउनु, अलिक पछि लगाउनु, म घरमै बोलाइदिन्छु, घरमै आउँछ उनीहरू अनि लगाइदिन्छ भनेर भनेको थियो कि। अहिले बुझ्दाखेरि त 1 महिनाको पो रहेछ होइन। अन्त फेरि सबैजना हामीलाई यो पनि थिएन, मतलब पाल्छु भन्ने पनि थिएन कि खासमा कुरा चाहिँ। तर अब छेउकै आन्टीले भन्नुभयो नि त कि जसले राम्रो स्याहार्छ होइन उनीहरूलाई चाहिँ दिन्छु भनेर भनिराख्नु भएको छ भनेर भन्नुभयो नि त कि। अनि ठिकै आमाले पनि सुनाउनु भएको थियो गरेको होइन। सोनियाले पनि एकदम, सोनियाको घरमा पनि पहिला त थियो, तर पहिला थियो भनेर भन्दै थियो होइन। अनि त्यही भएर त्यसलाई पनि चाहिरहेको थियो। ठिकै तपाईँहरूले त्यहाँ भिडियोमा पनि देख्नुभएको थियो होला, सुन्नुभयो होला त्यसले भनेको कुराहरू पनि कि त्यसको पनि घरमा केटी केटी छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ कुकुर चाहिएको छ भनेर। अनि ठिक्कै मैले पत्ता यताउता पत्ता लगाइदिएर चाहिँ अन्त चाहिँ हामी बाबुलाई लिनु गएको थियौँ होइन। सो यसरी माया नगर्ने कुकुरहरूलाई भनेपछि यसरी सुत्छ त, यहाँ हेर्नुहोस् कसरी मजाले सुतिरहेको छ। सो अनि त्यति नै भनेर आजको म यो भिडियो यहीँ एन्ड गर्नु चाहन्छु। So thank you so much for watching, like, comment and subscribe. अनि धेरै धेरै माया दिनुहोस्। मलाई फोन यसरी पक्रिँदा पक्रिँदा म हत्तु भएँ, त्यही कारणले गर्दाखेरि यो फोन चाहिँ मैले प्रियालाई दिएको थिएँ नि त टक्क भिडियो बनाउनुको लागि। सो प्रिया पनि अब नुहाउने जाने टाइम भयो होइन। अनि हाम्रो गुड नाइट पनि भयो, मोमो पनि खाएँ, एकदम डिलिसियस।